जाऊ नागराजा न जाऊ, सुन्दरी जाऊ। गुड।
नमस्कार सम्पूर्णमा। म चाहिँ एउटा जनावर प्रेमी भएर पनि सरलाई मैले आग्रह गरेँ यहाँ आइदिनुको लागि।
यता आउन सबैजना यता आउनु।
अलि नजिक नजिकबाट देख्नु।
हाम्रो स्कुलको एक दुईजनाले चाहिँ यो सर्प सानै छ मारिदिनु पर्ने कुरा गर्नु भइरहेको थियो, तर मलाई चाहिँ यो गर्न अलि माया लाग्ने भएर चाहिँ सरलाई मैले बिहानै बिहानै उठाइदिएँ। यसको लागि सबैजना प्राणी बाँच्न पाउने हक हुन्छ, हामीले उनीहरूलाई सुरक्षित ठाउँमा लगेर राख्नुपर्छ। मेरो कुरा चाहिँ यति नै छ।
हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित सिद्धार्थ माविमा भेटिएको यो सर्पको नाम कमन ट्रिङ्केट स्नेक हो। दक्षिण एसियाको मूल निवासी मानिने कोलुब्रिड सर्पको एक अविषालु कन्स्ट्रक्टर प्रजाति हो। सौन्दर्यको प्रतीक र संसारको सबैभन्दा सुन्दर महिला हेलेन अफ ट्रोयको सन्दर्भ जोडेर यसलाई सुन्दरी सर्प पनि भन्ने गरिन्छ। विशेष गरी यो सर्प जंगल त्यस्तै गरी घाँसे घाँस भएका मैदानहरूमा बस्न रुचाउँछन्। यिनीहरू निशाचर मानिने सर्प भए तापनि यो सर्प दिन र रात दुवै समयमा निस्कने गर्छ। यसलाई डरको महसुस हुनसाथ चेतावनीका रूपमा प्रहार गर्ने कोसिस गरिरहन्छ, तर यसले टोकेर मानिसको मृत्यु भने हुँदैन। यो पूर्ण रूपमा अविषालु सर्प हो।
ट्रिङ्केट स्नेकको बच्चा हो यो। यो कमनली पाउँछ। यसको साइन्टिफिक नेम भनेको कोलिग्नेथस हेलेना भनेर भन्छ हामीले। अनि नेपालमा चाहिँ यसलाई श्रृङ्गारे सर्प भन्नुहुन्छ कतिपय मान्छेहरूले। श्रृङ्गारे सर्प भन्नुको रिजन कारण भनेको यसको जुन हुड प्याटर्न यो देखिरहनु भएको छ तपाईँहरूले, यो चाहिँ सिँगार पेटार गरेको जस्तै हुन्छ, त्यही भएर यसलाई सिँगारे अनि सुन्दरी सर्प पनि भन्नुहुन्छ कतिपय मान्छेले यसलाई।
त्यही भएर सिँगा भन्ने।
रिजन भनेको यो सर्पहरूमध्ये पनि एकदम सुन्दर हुन्छ, ब्युटिफुल, आकर्षक देखिन्छ, एट्र्याक्टिभ। अनि यसको नेचर भनेको चाहिँ अलिकति अर्कै किसिमको हुन्छ। यो अलिकति अग्रेसिभ स्वभावको हुन्छ, यसले अट्याक गरिहाल्छ। अहिले चाहिँ यो टोक्ने मुडमा छैन। अनि यो सर्प चाहिँ दिनमा पनि सक्रिय हुन्छ, प्लस रातमा पनि सक्रिय हुन्छ।
यो कुन प्रायः जसो कुन ठाउँमा पाइन्छ यो चाहिँ?
यो प्रायः जस्तो चाहिँ घाँस एरिया, घाँसहरू भएको ठाउँमा पाइन्छ, जङ्गली एरियातिर पाइन्छ। अब यो खास चाहिँ जमिनमा बस्न मन पराउँछ, तर कतिपय मान्छेहरूले चाहिँ यसलाई रुखमा पनि भेट्नु भएको छ है। त्यही भएर भन्नु पऱ्यो रुखमा पनि बस्छ, यो जमिनतिर पनि बस्छ, दुवैतिर बस्छ। अनि दिनमा पनि सक्रिय हुन्छ, रातमा पनि सक्रिय हुन्छ। अब सर्पहरू प्रायः जस्तो कुनै दिनमा सक्रिय हुने, कुनै रातमा सक्रिय हुने हुन्छन्। यो चाहिँ दुवै टाइममा सक्रिय हुन्छ। जस्तो रूपमा अविषालु सर्प हो। यसले टोकेको खण्डमा विष लाग्दैन, केही पनि हुँदैन। तर पनि सर्पले टोकिसकेपछि चाहिँ हामी नजिकको सरकारी अस्पतालमा जानुपर्छ, किनभने नर्मल्ली हामीलाई सर्प विषालु हुन्छ कि अविषालु हुन्छ भनेर हामीलाई थाहा हुन्न। त्यही भएर हामीले सर्पले टोकिहालेको खण्डमा चाहिँ नजिकको सरकारी अस्पतालमा चाहिँ जानै पर्ने हुन्छ, विषालु भए पनि अविषालु भए पनि।
तर सरकारी अस्पताल सर्पदंशको उपचार हुने ठाउँमा नै ताकेर जानु होला। हामीले यो सर्प हेटौँडा उपमहानगरपालिका वडा नम्बर 2 स्थित सिद्धार्थ महाविहार समातेको र डिभिजन वनको सर हाम्रो भूपेन्द्र कार्की सर हुनुहुन्छ, हामीले उहाँलाई बोलायौँ। अब यो कहाँ छोड्ने भन्दा चाहिँ अब सरसँग समय गरेर हामी छोड्छौँ यसलाई।
अब यो लगेर हामी चाहिँ अब अहिले चाहिँ अब हामी यो जङ्गलमा लगेर छोड्दैछौँ। यहाँ माथि नजिकको जङ्गलमा चाहिँ लगेर चाहिँ छोडिदिन्छौँ।
यस्तो सर्प आयो भने हजुरहरूले नमार्नु होला, हामीलाई खबर गर्नु होला। सर्प कुनै पनि नमार्नु होला होइन, कुनै पनि सर्प आयो भने हामीलाई बोलाउनु होला। यो एकदम प्यारो एकदम बच्चा सर्प हो, सर्प संरक्षण गर्नु यही भन्न चाहन्छु।
हस्
जाउँ सर,
ल सरलाई बुझ्नु,
ल, यहाँनिर चाहिँ सुन्दरी साँप हामी यो जङ्गलमा ल्याएर छोड्दैछौँ र बस्तीभन्दा अलिक टाढा चाहिँ ल्याएर सुन्दरी, यसको नाम चाहिँ साँप
बस्तीभन्दा अलिकति पर
श्रृङ्गारे पनि भन्छ।
हेर्दै सुन्दर जस्तो छ, त्यही भएर सुन्दरी नाम राखेको रहेछ यसको। त्यहाँ हेटौँडा सिद्धार्थ स्कुल त्यहाँबाट चाहिँ समातेर लिएर आउनु भएको रहेछ र अहिले हामी यहाँ जङ्गलको बिचमा लगेर छोड्दैछौँ।
हेटौँडा 2
ल जय होस् नागराजा नागरानी।
अलि आउँदा जाँदाखेरि प्याटर्न खिच है,
ल
हस्
सर र गल खिच है,
यता यहाँ
फिल गर्दैछ यसले।
हो ल।
ल सुँग्दैछ। ल जाऊ नागराजा न जाऊ, सुन्दरी जाऊ। गुड।
ल अब अलिक नजिक जाउँ न।
ल ल ल ल।